भूकम्प पीडितका लागि नमुना बस्ती, मुसहर बस्ती बनाएर वाहवाही पाएको धुर्मुस सुन्तली फाउन्डेसनले बिर अस्पताल सरसफाईका क्रममा चन्दा उठाएर दुरुपयोग गरेको आरोप लागेको छ। तर फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले भने एक पैसा पनि तलमाथि नगरेको बताउनु भएको छ। स्वतःस्फूर्त रूपमा देश विदेशमा रहेका नेपालीले दिएको सहयोग रकमलाई सदुपयोग गरेको भन्दै कटेलले आफूलाई बदनाम गराउन यस्तो आरोप लगाइएको बताउनुभयो।
गर्दै कामलाई अगाडि बढाइरहँदा जुन इमान्दारपूर्वक काम गरेछौँ, हामीमा कुनै स्वार्थ छैन। अन्धोभक्त भएर सबै चिज त्यागेर एउटा हस्पिटललाई राम्रो बनाउन, देशै राम्रो हुने अभियान अन्तर्गत एउटा राष्ट्र निर्माणको प्रक्रियामा अगाडि घुमिरहँदाखेरि जुन प्रकारको चाहिँ लुटो धुर्मुस सुन्तली फाउन्डेसनले भनिरहँदाखेरि चाहिँ मन चाहिँ कता कता खिन्न चाहिँ हुँदो रहेछ, तर यसले हामीलाई ऊर्जा पनि मिलिरहेछ।
फोहोर र दुर्गन्धले बिर अस्पताल ग्रस्त बनेपछि धुर्मुस सुन्तली फाउन्डेसन सहित सामाजिक अभियन्ताहरू अस्पतालको सरसफाई अभियानमा लागेका छन्। स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालले बिर अस्पताल सरसफाईका क्रममा कसैले चन्दा उठाउनु गलत भएको बताउनुभयो।
सुझावहरूलाई कार्यान्वयन गर्न अस्पताल प्रशासन अगाडि बढोस्। मन्त्रालयले केही सहयोग गर्न परे पनि भन्नुहोला। यहाँनिर अनियमितता भयो या यहाँनिर बिर अस्पतालको नाममा चन्दा माग्न कोही गयो भन्नुभएछ भने मलाई भन्नुहोला।
बिर अस्पताल सरसफाईका क्रममा के कति खर्च भयो भन्ने कुरामा भने अहिलेसम्म सरकारी अधिकारी पनि अस्पष्ट छन्। अस्पताल प्रशासनले भने सबै खर्च आफूहरूले गरेको भन्ने कुरा सत्य नभएको भन्दै रङरोगनका लागि अहिलेसम्म खर्च नगरेको बताएको छ। सबै खर्च आफूहरूले गरेको भन्ने भनाई सत्य नभई सरसफाईमा आफ्नो अस्पतालको खर्च लागे पनि रङरोगनमा भने रकम खर्च नगरेको अस्पताल प्रशासनको भनाइ छ।
सामान किन्नेमा खर्च भएको छ। अब रङको कुराको आउँदाखेरि मैले प्रष्टसँग भनेको छु, यो सामाजिक अभियन्ताहरूले आफूले जुटाएर गर्नुभएको छ र हाम्रो यसमा खर्च भएको छैन। उहाँहरूले कसरी जुटाउनु भएको छ उहाँहरूले पछि त्यो हिसाब दिनु नै हुनेछ।
स्वास्थ्य मन्त्रालयको अग्रसरतामा सुरु भएको अभियानले बिर अस्पतालको बाहिरी रूपमा निकै सुधार भइसकेको छ। अब कर्मचारीलाई पनि प्रविधि मैत्री बनाउने र चुस्त सेवा प्रवाह गर्ने अस्पतालका रूपमा विकास गर्ने अधिकारीहरूले बताएका छन्। क्यामेरामा सुनिल राणाका साथमा तेजना पण्डित, काठमाडौँ।